पहिले र अहिलेकोमा धेरै फरक छ। अहिले खुल्ला अर्थतन्त्र हो। तपाईँ यहाँ बसिकन पहिले एउटा साधारण एउटा एलसी खोल्दाखेरि पनि तपाईँको आएर राष्ट्र ब्याङ्कको पर्मिट लिनु पर्थ्यो। योभन्दा अगाडि तपाईँको वाणिज्य विभागको वाणिज्यको लाइसेन्स लिनु पर्थ्यो, लाइसेन्स राज थियो तपाईँको आएर। र ठुल्ठुला केही उद्योगहरू खोल्दाखेरिमा चाहिँ दरबारका संलग्न हुनुपर्थ्यो। मजदुर नभइकन काम गर्न सकिँदैन, मजदुरलाई अगाडि बढाउनुपर्छ, मजदुरलाई चाहिने सरसुविधाहरू दिनुपर्छ भन्ने कुराहरू त्यो बेला ड्राफ्ट भएका श्रम ऐन 2074 अहिले आएको छ। एउटा उद्योगको म्यानेजमेन्ट सही छ, एउटा उद्योगको म्यानेजमेन्ट चाहिँ तपाईँको आएर मजदुर मैत्री छ, एउटा उद्योगको म्यानेजमेन्ट चाहिँ प्रतिस्पर्धा क्षमता उभिन सक्ने क्षमता छ र आफ्नो अब्जेक्टिभ्सहरू प्लानहरू चाहिँ क्लियर छ, त्यसलाई राम्रोसँग। यो पनि राष्ट्र चला जस्तै हो। यो सरकारले विकासको लागि अपेक्षा गर्दा गर्दै पनि र सम्पूर्ण क्षेत्रमा आर्थिक विकास गर्नको लागि कोसिस गर्दा गर्दै पनि परिमाण नआउनुले गर्दाखेरिमा आम नागरिक उद्योगीहरू अलिकति निराशाजनक भएको अवस्था साँचो नै हो। यो अर्थतन्त्रको, राष्ट्रको अर्थतन्त्र 80% निजी क्षेत्रले धानेको छ। त्यो निजी क्षेत्रले अझ बढी विकास हुने वातावरणहरू र भएका उद्योगले एक्सपान्सन गर्न सक्ने वातावरणहरू, नयाँ उद्योग संरचनाहरूमा लगानी गर्ने वातावरणहरू आउनुपर्ने हो। नयाँ लगानीहरूलाई राष्ट्रले लगानी सम्मेलन पनि गर्यो, केही प्रतिबद्धता पनि जाहेर गर्यो, तर प्रतिबद्धता जाहेर गरेको आजभन्दा पहिलेको पनि आएन, अहिलेको पनि आएन। त्यहाँ उद्योगको सुरक्षा गर्न सक्नु पर्यो। कुनै पनि हुन त जस्तो तपाईँको अहिले पहिले जस्तो उद्योगलाई बन्द गरिदिने, उद्योगलाई बन्द तोडफोड गर्ने त्यो वातावरण छैन।
छैन,
तर पनि हामी कडा प्रतिस्पर्धा छौँ। कुनै चिजहरू हामी यहाँ उत्पादन छ भनेदेखि बाहिर चिजहरू इम्पोर्ट गर्न कम गर्नु पर्यो। कर नभइकन सरकार चल्दैन, कर लगाउनै पर्छ।
चल्दैन।
कर चाहिँ अझ डाइभर्सिफाई पनि हुनुपर्छ, यसलाई अझ विभिन्न निकाय छुन नै पर्छ। कमाएपछि कर तिर्ने हो, त्यसै कर तिर्ने होइन, कमाएको ठाउँमा कर तिर्नै पर्छ। सबभन्दा पहिला कुरा त हामी कस्ट अफ प्रोडक्सन्सहरू बढी छ, नम्बर 1। दोस्रो कुरा काम गर्ने वातावरणहरू क्रिएट छैन यहाँ। तेस्रो कुरा उद्योगलाई जुन प्रोत्साहन हुनुपर्ने कुरा, प्रोत्साहन भन्ने कुरो क्यास इनिसिएटिभ चाहिँदैन र तथ्य कुरा विचार गरिकन राष्ट्रको आर्थिक उन्नति गर्नलाई काम गर्न सक्ने वातावरण क्रिएट गर्ने, कस्ट अफ प्रोडक्सन कम गर्ने, त्यो चाहिँ गर्नै पर्छ। त्यो गर्यो भने मात्र उद्योग आउँछ, नयाँ लगानी आउँछ। हाम्रो यहाँ उद्योग धन्दा विकास नहुँदाखेरिमा रोजगार वृद्धि हुन सकेन र मानिसहरू सबै बाहिर जान पर्यो। साँच्ची भनौँ अझ म त यति साह्रो मलाई चाहिँ अझ विडम्बना पनि लाग्छ, अझ भुनी खानेका छोराछोरी चाहिँ यहाँ राष्ट्रप्रति नै विश्वास नभइकन अनि क्यानाडा, अस्ट्रेलिया, अमेरिका पुग्छन्। तपाईँको नीति नियमहरू चाँडै चाँडै परिवर्तन हुने कुराहरू र विकास खर्च आफैले पनि गर्न सक्ने वातावरणहरू, उद्योगलाई विकास विश्वास लिन सक्दाखेरिमा चाहिँ सोहे चाहे जति चाहिँ विकास हुन सकेको छैन।
दर्शकवृन्द, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा। यति बेला हामी लोमस फार्मास्युटिकलका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीप जङ पाण्डेज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते, thank, धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
के छ पछिल्लो अवस्था? नेपालमा उद्योग धन्दा चाहिँ दिनदिनै धराशायी बन्दै गइरहेका छन् भन्ने कुरा पनि छ, हजुरले अलिकति भनिदिनु न।
यसमा 2/3 सरकार छ अहिले र राष्ट्र द्वन्द्वमा, अनिश्चितताको भुमरीमा, जकटीको अवस्थामा अलि निकास आएको छ।
हजुर,
परिमाण आउन केही समय लाग्छ। अहिलेको अवस्थामा आकाङ्क्षाहरू धेरै छन्, सबै आकाङ्क्षा एकचोटि परिपूर्ति हुनलाई गाह्रो पनि पर्छ। र अहिले सरकारले जुन आर्थिक विकास गर्नलाई प्रतिबद्धता जाहेर गरेको छ र यसलाई बजेट विनियोजन पनि त्यही किसिमबाट भएको छ। तर गत वर्षको परिमाण हेर्ने हो भनेदेखि चाहिँ उपलब्धि चाहिँ निराशाजनकै छ,
यो साल हेर्ने हो भने उपलब्धि निराशाजनक छ।
निराशाजनकै छ। त्यसले गर्दाखेरिमा सरकारले विकासको लागि अपेक्षा गर्दा गर्दै पनि र सम्पूर्ण क्षेत्रमा आर्थिक विकास गर्नको लागि कोसिस गर्दा गर्दै पनि परिमाण नआउनुले गर्दाखेरिमा आम नागरिक उद्योगीहरू अलिकति निराशाजनक भएको अवस्था साँचो नै हो। यो
सरकारले काम चाहिँ किन गर्न नसकेको होला सर?
यसो अहिलेको जुन सिस्टम सरकार मात्रै भएर पनि पुग्दैन, सरकारले पनि अनुभव हासिल गर्नुपर्छ। कतिपय कुराहरूमा अब दूरदर्शी नपुगेको हो कि हुन त सरकारको गतिविधि काममा हामीले प्रश्न गर्ने, प्रश्न्याउने हाम्रो औकात होइन। तर हामी निजी क्षेत्रको हैसियतले हेर्दाखेरिमा चाहिँ अहिले पनि 80% सरकारको आर्थिक क्रियाकलापमा योगदान निजी क्षेत्रले पुर्याएको छ। एकछिनले म उदाहरण लिन्छु। यदि निजी क्षेत्रको वायु सेवा नभएदेखि तपाईँ विराटनगर, नेपालगञ्ज, पोखरा जान सक्नुहुन्न थियो भने तपाईँको आएर, नम्बर 1।
पक्कै पनि।
निजी क्षेत्रको मिडिया नभएदेखि तपाईँले पत्र पत्रिकाहरू पढ्न पाउनुहुन्न थियो भने तपाईँको आएर। निजी क्षेत्रले औषधि उद्योग भन्नुहोस्, आज 60-65वटा औषधि उद्योग छ, त्यो नभएदेखि नेपाली औषधि तपाईँले खान पाउनुहुन्न थियो तपाईँको आएर। आज स्कुलका बोर्डिङका कुराहरू गरौँ, हवाई सेवाका कुरा गरौँ, पर्यटनका कुराहरू गरौँ, यो क्षेत्रमा निजी क्षेत्रले अर्थतन्त्रको, राष्ट्रको अर्थतन्त्र 80% निजी क्षेत्रले धानेको छ। त्यो निजी क्षेत्रले अझ बढी विकास हुने वातावरणहरू र भएका उद्योगले एक्सपान्सन गर्न सक्ने वातावरणहरू, नयाँ उद्योग संरचनाहरूमा लगानी गर्ने वातावरणहरू आउनुपर्ने हो। नयाँ लगानीहरूलाई राष्ट्रले लगानी सम्मेलन पनि गर्यो, केही प्रतिबद्धता पनि जाहेर गर्यो, तर प्रतिबद्धता जाहेर गरेको आजभन्दा पहिलेको पनि आएन, अहिलेको पनि आएन त्यहाँबाट। त्यस्तै नयाँ लगानीको लागि पनि अपेक्षाकृत रूपबाट चाहिँ नयाँ लगानीहरू आउन सकेको छैन र भएका उद्योग पनि एक्सपान्सन गर्न सकेको छैन। यसको अर्थ के देखिन्छ भने निजी क्षेत्रले राम्रोसँग काम गर्न सक्ने वातावरणहरू सरकारले चाहँदा चाहँदै पनि हुन सकेको छैन कि भन्ने कुरा चाहिँ दर्शिन्छ अहिले चाहिँ।
अब पछिल्लो समय हेर्ने हो भने धेरैजनाको मुखबाट सुन्न पाउँछौँ हामी, सरकारले कर मात्रै बढायो, उद्योग धन्दामा जे खालको सेवा सुविधा प्रदान गर्नुपर्ने थियो, अलिकति सहज वातावरण बनाइदिनु पर्ने थियो, त्यो भएन भन्नेवाला कुरा एकदमै धेरै गुनासोको रूपमा आउँछ।
यो चाहिँ तपाईँले त कुरा निकाल्नुभयो, कर नभइकन सरकार चल्दैन, कर लगाउनै पर्छ, कर चाहिँ अझ डाइभर्सिफाई पनि हुनुपर्छ, यसलाई अझ विभिन्न निकाय छुन नै पर्छ।
चल्दैन।
कमाएपछि कर तिर्ने हो, त्यसै कर तिर्ने होइन, कमाएको ठाउँमा कर तिर्नै पर्छ। यो चाहिँ ध्रुव सत्य कुराहरू हो, यसमा कुनै विवाद छैन। तर कुरा कहाँ आउँछ भनेदेखि तपाईँको भने हामी कहाँ नेपालमा धेरै कुराहरू हामीले बुझेकै छैनौँ। फेरि यो होइन कि तपाईँ एउटा महासङ्घको पूर्व अध्यक्ष जाँदा तपाईँ धेरै कुरा बुझ्नुभयो, मैले त्यो भन्न खोजेको पनि होइन।
पक्कै पनि। हजुर।
चाहे ब्युरोक्राट्सको कुराहरू गरौँ, चाहे राजनीतिक क्षेत्रका विज्ञहरूको कुराहरू गरौँ, चाहे आम नागरिक र समुदायका कुराहरू गरौँ अथवा उद्योग व्यवसायको कुराहरू गरौँ, हाम्रो राष्ट्रमा नेपालमा सम्भावनाहरू प्रचुर छ हामीसँग। चाहे हाइड्रो पावरको कुराहरू गर्नुहोस्, चाहे पर्यटनको कुराहरू गर्नुहोस् अथवा उद्योगधन्दाको कुराहरू गर्नुहोस्, अथवा कृषिका कुराहरू नै गरौँ, तर हरेक क्षेत्रमा के छ भनेदेखि हामी ऋणात्मक छौँ। कृषिमा हामीले त्यहाँबाट सामान इम्पोर्ट गरेर हामी खानु परेको छ। उद्योग धन्दामा तपाईँको हामीसँग उत्पादन हुन सक्ने वस्तु पनि हामीले आयात गर्नु परेको छ। अहिलेसम्म विद्युत पछि निकास होला, अहिलेसम्म विद्युत आयातै गर्नु परेको छ। यहाँबाट जति पर्यटन आउँछ त्योभन्दा यहाँको नेपालीहरू बरु बाहिर गएर के छ भने आर्जन गर्ने पैसाभन्दा पनि त्यहाँबाट बाहिर खर्च बढी गरेको छ, एउटा कुरो है।
पक्कै पनि,
भने हरेक क्षेत्रमा ऋणात्मक छ, मैले त भन्न खोजेको।
हो नि।
यसको अर्थ के भनेदेखि त्यहाँबाट सबभन्दा पहिला कुरा त हामी कस्ट अफ प्रोडक्सन्सहरू बढी छ, नम्बर 1। दोस्रो कुरा काम गर्ने वातावरणहरू क्रिएट छैन यहाँ। तेस्रो कुरा उद्योगलाई जुन प्रोत्साहन हुनुपर्ने कुरा, प्रोत्साहन भन्ने कुरो क्यास इनिसिएटिभ चाहिँदैन। काम गर्ने मान्छेले तपाईँले राम्रो काम गर्नुभयो, तपाईँलाई के समस्या पर्छ हामी निराकरण गरिदिन्छौँ मात्रै। सरकारले मात्रै राम्रोसँग के ध्यान मात्रै दियो भनेदेखि आफै प्रयत्न गर्छ। हामी उद्योग अगाडि बढेको छ, अलिकति पुसअप गरिदियो भने, धकल दियो भनेदेखि तपाईँको अलिकति तानिदियो भनेदेखि अगाडि बढ्छ नि, बढ्दैन त, बढ्छ। भनेपछि हामी यस्तो द्वन्द्वकालको बेलामा पनि, राष्ट्र कठिन अवस्थामा उभिएको बेलामा पनि नेपालमा उद्योगिक व्यवसायीहरूले आफ्नो व्यवसाय गरिकन आफ्नो राष्ट्रको लागि आर्थिक उन्नतिमा टेवा पुर्याएकै हो तपाईँको आएर। त्यसलाई धन्यवाद दिनुपर्छ त्यसलाई। भने त्यस्तो कठिन अवस्था नि बाँच्ने उद्योगी छ भनेदेखि अहिलेको सहज वातावरणमा अहिले त कुनै किसिमको बन्द हडताल छैन, अहिले किसिमको अहिलेको दुई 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 दाईको सरकार छ, सरकारको उद्देश्य राम्रो छ, त्यो बेला अझ अगाडि बढ्नुपर्ने हो भने तर अपेक्षाकृत रूपबाट अगाडि बढ्ने कुरा चाहिँ कता कता ब्रेक लागेको हो कि अथवा शिथिलता आएको हो भन्ने चाहिँ देखिन्छ। यसले गर्दाखेरि काम गर्ने वातावरणहरू र कस्ट अफ प्रोडक्सन हामीसँग महँगो छ त्यहाँबाट, त्यसले गर्दा प्रतिस्पर्धी हुन सक्दैन। जनताले के किन्छ त? जुन सामान सस्तो हुन्छ त्यो किन्छ नि त, होइन त? भने बाहिरबाट आउने सामान सस्तो पर्छ, यहाँको महँगो पर्छ। भनेपछि यो कुरा चाहिँ अलिकति धेरै गम्भीर छ। यसलाई अर्थतन्त्रमा राम्रोसँग विचार मन्थन गर्नै पर्छ र तथ्य कुरा विचार गरिकन राष्ट्रको आर्थिक उन्नति गर्नलाई काम गर्न सक्ने वातावरण क्रिएट गर्ने, कस्ट अफ प्रोडक्सन कम गर्ने, त्यो चाहिँ गर्नै पर्छ। त्यो गर्यो भने मात्र उद्योग आउँछ, नयाँ लगानी आउँछ।
अर्थतन्त्र बिना विकास हामी कल्पना पनि गर्न सक्दैनौँ। र पछिल्लो समय तपाईँहरूको लोटस फार्मास्युटिकलबाट जुन मेडिसिनहरू उत्पादन भएको छ, यसले देशलाई एक प्रकारको चाहिँ एकदमै टेवा पुर्याएको छ। यो सरकारले के कति मूल्याङ्कन गरेको छ। र अब तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ पूर्व अध्यक्षको हिसाबले भन्नुपर्दाखेरि यहाँले त्यो पद होल्ड गर्दाखेरि गर्नुभएको केही राम्रो काम अलिकति स्मरण गराइदिनुहोस् न।
होइन, यो त तपाईँले बडो महत्त्वपूर्ण सोध्नुभयो, एकदम राम्रो कुरा भयो। त्यो बेलामा हामीले मजदुर नभइकन काम गर्न सकिँदैन, मजदुरलाई अगाडि बढाउनुपर्छ, मजदुरलाई चाहिने सरसुविधाहरू दिनुपर्छ भन्ने कुराहरू त्यो बेला ड्राफ्ट भएका श्रम ऐन 2074 अहिले आएको छ। त्यसबाट अहिले के छ भने आवश्यक पऱ्यो भने समयगत रूपमा नै मान्छे भर्ना गर्न पाइन्छ। जस्तै अमेरिकामा भने के हुन्छ भनेदेखि 3 घन्टे 4 घन्टे काम गर्न पाइन्छ, हो कि हो? हामी कहाँ त्यो सिस्टम छ। अब मलाई आवश्यक पऱ्यो 3 घन्टा काम गर्नु पऱ्यो, मलाई 4 घन्टा पऱ्यो, मलाई एक हप्तालाई मान्छे चाहिन्छ, पहिले पहिले पाइँदैन थियो, त्यो अहिले व्यवस्था गरेको छ, नम्बर 1। दोस्रो कुरा मजदुरहरूलाई तपाईँको आएर उपदानको कुराहरू र उनीहरूको मतलब के भनेदेखि सामाजिक सुरक्षा कुराहरू, सबै सामाजिक सुरक्षाभित्रमा छिर्नुपर्ने कुराहरू, त्यो गर्दाखेरि मजदुरको भविष्य एउटा मतलब राम्रो रहन्छ भन्ने कुराहरू त्यो बेलाको मतलब जुन किसिमको क्रियाकलाप थियो अहिले लागू भएको छ। तर हामी के हुन सकेन त्यहाँ उत्पादन वृद्धि गर्ने काम चाहिँ हुन सकेन, दिने काम चाहिँ भयो अहिले हाम्रो एउटा कुरो, सँगसँगै उत्पादन कसरी वृद्धि गर्ने त्यतापट्टि चाहिँ हाम्रो काम गर्न सकेका छैनौँ। तर त्यो बेला के छ भनेदेखि लगानीहरू पनि त्यो बेला बढेको थियो, नबढेको होइन। त्यो बेला मजदुरको सरसुविधापट्टि विचार पुऱ्याएको थियो, नपुऱ्याएको होइन। र अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध कायम गरिकन चाहिँ नेपालमा लगानी गर्ने वातावरणहरू बढ्दै गएको थियो। अहिले चाहिँ कता कता त्यहाँ अवरुद्ध भएको छ। अहिले मतलब हरेक चिजमा हाम्रो अहिले मैले भने कस्ट अफ प्रोडक्सनहरू बढेको छ, ढुवानी भाडाका कुराहरू गर्नुहोस् त्यहाँ अनिश्चित छ तपाईँको आएर। र एउटा साधारण एउटा कुरा गऱ्यो भनेदेखि सरकारको प्लेटबाट हेरेमा यातायात विभागमा तपाईँको 14 महिनामा 5वटा डिजी चेन्ज हुन्छ तपाईँको आएर एउटा कुरो भने कसरी काम हुन्छ त? त्यो बेला के नि तपाईँको आएर यो हामीसँग यो बसमा सिन्डिकेट लागु हुँदैन, सरकारले प्रतिबद्धता जाहेर गरेको तर हुन सकेको छैन तपाईँको आएर एउटा कुरो है। यस्तै यस्तै मतलब धेरै कुराहरू छ। एउटा मतलब खरिद नियमावली ठेकेदारको भन्दा 3 चोटि चेन्ज भइसक्यो एक वर्षमा तपाईँको आएर भनेपछि कता कता नियमभित्र नै एउटा अस्थिरता कायम गर्ने, सरकारले आफूपट्टि नै एउटा विश्वसनीयता कायम गर्न नसकेको हो कि भन्ने प्रश्न गर्दाखेरि नीति नियम प्रश्न नहुँदाखेरि के हुन्छ भने लगानी वातावरण आउँदैन। अहिले मैले कोट्यार त भने अलिकति मैले छोएँ मैले तपाईँको आएर भने त्यो बेला चाहिँ निश्चितता थियो, निश्चितता थियो त्यो बेलामा, अहिले निश्चितता चाहिँ छैन तपाईँलाई। यो सरकारकै क्रियाकलापले गर्दाखेरि निश्चित हुन्छ। त्यसले गर्दा सरकार आफैले पनि बजेट छुट्याउँछ तर खर्च गर्न सक्दैन तपाईँको आएर। र अरू कुरा गम्भीर कुरा के छ भनेदेखि जति विकासमा खर्च गर्नुपर्ने कुराहरू साधन खर्च बढी हुन्छ, साधन खर्च विकास खर्च बढी हुनुपर्छ, त्यो हुन सकेको छैन। त्यसले गर्दा अहिले के हुन्छ त ब्याङ्कमा लिक्विडिटीको प्रब्लम आउँछ, ब्याङ्कसँग ऋण दिनलाई पैसा नदिने कुराहरू, ब्याङ्कको ब्याज दर महँगो हुने प्रश्नहरू, यी कुराहरू छ। यसले गर्दाखेरि हामीसँग के भने कस्ट अफ प्रोडक्सन बढ्न गएको कुराहरू यो र लगानी गर्नलाई निश्चितता प्रदान गर्न नसकेका कुराहरू चाहिँ सरकारको क्रियाकलापले गर्दा हुन नसकेका कुराहरू चाहिँ त्यो चाहिँ छ। त्यो बेला चाहिँ गर्दाखेरिमा मैले मजदुरको प्रत्याभूति गर्ने कुराहरू भयो, लगानी वृद्धि गर्ने कुराहरू भएको थियो, त्यो रिजल्टहरू आएको छ। तर जुन किसिमबाट हुनुपर्ने कुरा चाहिँ सरकारको अहिलेको मतलब नियम नीति नियमहरू चाँडै चाँडै परिवर्तन हुने कुराहरू र विकास खर्च आफैले पनि गर्न सक्ने वातावरणहरू, उद्योगलाई विकास विश्वास लिन सक्दाखेरिमा चाहिँ सोहे चाहे जति चाहिँ विकास हुन सकेको छैन।
चाहे जति चाहिँ विकास हुन सकेको छैन। यहाँ जुन बेला यहाँले चाहिँ अध्यक्षको पद होल्ड गर्नुभएको थियो त्यो बेलाको कुरा पनि यहाँले अलिअलि हामीलाई स्मरण गराउनु भयो। र अब विभिन्न मजदुर युनियनहरू पनि छन् पछिल्लो समयमा, होइन? यसले गर्दाखेरि चाहिँ यो उद्योग व्यवसायलाई अलिकति असर पुर्याउने त्यस्तो केही छ कि छैन सर?
अनि यसो हो, त्यो कस्तो भने म्यानेजमेन्टमा भर पर्छ। एउटा उद्योगको म्यानेजमेन्ट सही छ, एउटा उद्योगको म्यानेजमेन्ट चाहिँ तपाईँको आएर मजदुर मैत्री छ, एउटा उद्योगको म्यानेजमेन्ट चाहिँ प्रतिस्पर्धा क्षमतामा उभिन सक्ने क्षमता छ र आफ्नो अब्जेक्टिभ्सहरू प्लानहरू चाहिँ क्लियर छ, त्यसलाई राम्रोसँग यो पनि राष्ट्र चला जस्तै हो, यो एउटा उद्योग चलाउनु राष्ट्र चलाउनु जस्तै हो।
पक्कै पनि, पक्कै पनि।
त्यसले राम्रोसँग आफ्नो अब्जेक्टिभ छ, त्यसलाई अगाडि बढ्न आफूसँग योजना छ र सबैको साथ छ भने पुरा हुन्छ। र एक उद्योग भनेको कुरो एउटा इन्टरप्रेन्योरले मात्र पुरा हुन सक्दैन र एउटा इन्टरप्रेन्योर र मजदुर एउटै रथको दुई पाटा हुन्। त्यो सम्झेर विकास गऱ्यो भनेदेखि चाहिँ अगाडि बढ्यो भने चाहिँ उत्पादन पनि बढ्छ, कस्ट अफ प्रोडक्सन पनि घट्छ, हाम्रो प्रतिस्पर्धी क्षमता पनि बढाउन सकिन्छ, अगाडि बढ्न। तर सरकारको काम गराइबाट अलिकति गाह्रो छ। गाह्रो भए तापनि हामी चाहिँ 12 वर्षको द्वन्द्व पनि काम गरिसकेका वातावरण गर्दाखेरिमा हामी असहज चाहिँ परिस्थिति फेस गर्दैनौँ। तर जति किसिमबाट सहज वातावरण छ, स्ट्रगल चाहिँ हामीले गर्नै परेको छ अहिलेसम्म पनि, अझ पनि स्ट्रगल गर्नुपर्छ, गऱ्यो भने सफलता प्राप्त हुन्छ।
अब हाम्रो देशमा चाहिँ धेरै कुरामा अनहेल्दी कम्पिटिसन छ। उद्योग व्यवसायमा चाहिँ स्पेसली उद्योग धन्दामा चाहिँ कस्तो खाले अनहेल्दी कम्पिटिसन छ?
होइन, कम्पिटिसन्स हुनुपर्छ।
पर्छ त्यो त अफकोर्स।
कम्पिटिसन हुँदाखेरिमा जसको सामान राम्रो छ, जसको दाम सही छ, जसको सेवा स्तरीय छ, तिनवटा कुरा हेरिन्छ। एउटा गुणस्तर, एउटा रेट दाम, एउटा सेवा।
तिनवटा कुरा चुस्त र दुरुस्त गर्नु सक्यो भने अगाडि बढिहाल्छ नि तपाईँको आएर, एउटा कुरो। र आज कम्पिटिसन नभएदेखि सपोज गर्नुहोस् न, म उदाहरण लिन्छु, एनटिसी र एनसेलको उदाहरण लिन्छु। यदि एनसेल नआएदेखि त एनटिसीको त मोनोपोली हुन्थ्यो नि तपाईँको हो।
मोनोपोली हुन्थ्यो नि।
कम्पिटिसन हुँदाखेरि के भयो भनेदेखि उसले पनि घटाउँछ, तर सँगसँगै के गर्नु पऱ्यो, सेवा पनि राम्रो दिनु पऱ्यो, सेवा पनि राम्रो दिनु पऱ्यो, छिटो पनि दिनु पऱ्यो।
उसले पनि। हजुर हजुर
मैले उदाहरण भन्न खोजेँ मैले त्यो होइन।
हजुर।
जस्तै यसमा डेरीको कुराहरू गर्नुहोस्, पहिला मतलब सरकारको डेरी मात्र थियो, अहिले तमाम मतलब के भने थुप्रै डेरीहरू आएको छ। त्यो डेरीमध्ये जसको मतलब उत्पादन राम्रो छ त्यो मान्छेले खोजिगयो भने त्यो खान्छ, जसमा कोलिफर्म आयो, जसमा दुध बिग्रेको छ त्यो खाँदैन मान्छेले। भनेपछि कम्पिटिसनले त्यसलाई माथि पनि ल्याउँछ, कम्पिटिसन त्यसलाई बन्द पनि गराउँछ, बन्द पनि गराउँछ है त्यहाँ। त्यसैले एउटा आम नागरिकलाई कुनै सेवा अथवा वस्तु दिँदाखेरिमा चाहिँ स्तरीय सेवाहरू सरल दाममा राम्रो सेवा दिनुपर्छ भन्ने कुनै कम्पिटिसनको राम्रो पक्ष चाहिँ त्यो कुरा हो। त्यो चाहिँ पक्का पनि हो। जस्तै सरकारले गरेका कतिपय प्रोजेक्टहरू छ, किन सरकार कम्पिटिसन बन्द भयो त? आज नेपाल ड्रग्सको कुराहरू गर्नुहोस्, औषधि बनाउँछ सरकार, अस्ति भर्खर 40 करोड रुपियाँ हाल्छ, त्यो बालुवा पानी गयो तपाईँको आएर। प्राइभेट क्षेत्रले चाहिँ अगाडि बढेको छ, सरकार कम्पिटिसन गर्न सक्दैन भने सरकारको योजनाहरू चाहिँ के छ भनेदेखि कम्पिटिसन छैन अथवा योग्य रहन्छ भनेको देखिन्छ नि तपाईँको आएर।
देखियो नि, देखियो पक्कै पनि। र अब हालै सरकारले लागू गरेको छ सामाजिक सुरक्षा कार्यक्रम, यसमा तपाईँको भनाइ के छ सर?
सामाजिक सुरक्षा चाहिँ राम्रो हो, यसलाई उद्योगीको कस्ट त्यसै पनि परिसकेको छ। पहिला सञ्चय कोषमा 10% पर्छ, अहिले सामाजिक सुरक्षाको अन्तर्गत पनि फेरि पैसा थप्नुपर्छ। उद्योगीलाई कुनै उद्योग चलेको छैन तर पैसा चाहिँ हाल्न पर्यो, त्यो सुरु अवस्थामा धेरै गाह्रो छ, नम्बर 1। दोस्रो कुरा यति साह्रो छ कि अहिले त सानो सानो इन्टरप्रेन्योर पनि छ, सपोज गर्नुहोस् न, भोलि एकजना दुईजना मात्रै मजदुर राखेर काम गर्ने पनि छ नि तपाईँको आएर है। भोलि आएर उनीहरू कम्पिटिसनमा जान सकेन, तपाईँ कम्पिटिसन कुरा नि गर्नुभयो अनि बजारबाट उनीहरू विस्थापित हुन्छ नि तपाईँको आएर, हुँदैन त। त्यो बजारबाट विस्थापित हुने मान्छेहरूले सामाजिक सुरक्षामा कसरी भाग लिने उसले फेरि त्यहाँबाट? सानो सानो मात्र घरेलु उद्योग छ, सानो सानो उद्योगहरू छ, त्यसलाई गाह्रो पनि छ तपाईँको आएर एकचोटि। त्यसलाई सामाजिक सुरक्षा नराम्रो कुरा होइन, बहुत राम्रो कुरा। यो सुरुमा म अध्यक्ष हुँदाखेरि यो वातावरणहरू क्रिएट गरेको हो, अहिले लागू पनि भएको छ, तर यसलाई चाहिँ राम्रोसँग चाहिँ विचार गर्नै पर्छ यसलाई। र जस्तै मान्नुहोस् अहिले 1000भन्दा मुनिको लागि माथिको लागि भ्याट चाहिन्छ भने बिल चाहिन्छ, प्यान चाहिन्छ, नराम्रो कुरा होइन, तर एक्कासी तपाईँ ल्याउनुभन्दा पनि कतिपय पोसिबल पनि छैन। अझ पनि भनौँ भने तराईतिर के छ भनेदेखि कतिपय मजदुरहरू चाहिँ पारीबाट आउँछ, यहाँको उता पनि उता यता पनि आउँछ, त्यो समस्या पनि छ। उद्देश्य राम्रो हो, तर सानो घरेलु उद्योगहरूले अहिलेको अवस्थामा चाहिँ अलिक कठिन पनि छ, त्यसलाई अलिकति मूल्याङ्कन चाहिँ गर्नुपर्छ। योजना राम्रो हो,
सरकारले मूल्याङ्कन गर्न आवश्यक छ होइन?
गर्नुपर्छ। सँगसँगै सामाजिक सुरक्षा त्यो काम त्यो अनुसार हुनु पऱ्यो नि, फेरि सबै चिज चाहिँ दिने, अहिले मैले भने काम चाहिँ नहुने, फेरि त्यो त भएन नि तपाईँको आएर, त्यो भयो भने गाह्रो हुन्छ तपाईँको आएर।
पक्कै पक्कै त्यस्तो हुन्छ। र सरकारले उद्योगको लागि चाहिँ, उद्योगको हितको लागि चाहिँ के चाहिँ गर्यो भने हाम्रा नेपाली उद्योगहरू चाहिँ एकदमै राम्रो हुन्थ्यो?
एउटा कुरा म के भन्छु भनेदेखि दिएर हुँदैन, अनुदान दिएर हुँदैन। एकछिनलाई मान्नु भोलि कृषिमा सरकारले धेरै अनुदानहरू दियो, अहिले पनि प्रधानमन्त्री तपाईँको रोजगारबाट घाँस ओखल्नलाई करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च भयो तपाईँको आएर, उपलब्धि त केही पनि हुन सकेन नि।
भइरहेछ।
हो, उद्योगलाई पनि केही इन्स्टेप त्यसरी क्यास पनि दिएर पनि हुने कुरा होइन कि काम गर्न सक्ने वातावरण क्रिएट गर्न सक्नु पर्यो, उद्योगको सुरक्षा गर्न सक्नु पर्यो। कुनै पनि हुन त जस्तो तपाईँको अहिले पहिले जस्तो उद्योगलाई बन्द गरिदिने, उद्योगलाई मतलब तोडफोड गर्ने त्यो वातावरण छैन, तर पनि हामी कडा प्रतिस्पर्धा छौँ।
छैन।
कुनै चिजहरू हामी यहाँ उत्पादन छ भनेदेखि बाहिर चिजहरू इम्पोर्ट गर्न कम गर्नु पर्यो, हो कि ल भन्नुहोस् त।
हजुर।
जस्तो इन्डिया पनि गर्छ, बाहिर पनि गर्छ तपाईँको आएर। हामी यहाँ उत्पादन भएको चिज छ भनेदेखि चाहिँ बाहिरबाट के भने इम्पोर्ट गर्नलाई कम गर्नुपर्छ। हामी यहाँ बिस्कुटै छ, सपोज मेरो औषधि कुरा भन्दिनँ मैले, बिस्कुटै छ भनेदेखि यहाँको बिस्कुटलाई बरु गुणस्तर अभिवृद्धि गरौँ, दाम अझ सरल गर्नु तपाईँको आएर, बाहिरबाट इम्पोर्ट कम गरौँ नि तपाईँको आएर।
हजुर।
हुन त सरकारले लगाएको नि छ, टफी इम्पोर्ट नगर्ने के के नगर्ने लगाएको छ, तर खालि भाषण मात्रै गरेर भएन कि कार्यान्वयन पक्ष ल्याउनु पऱ्यो।
हो नि, व्यवहारमा छैन।
त्यस्तै किसिमबाट हामी यहाँ मतलब के भनेदेखि खाद्यान्न छ, मासुजन्य पदार्थ छ भनेदेखि हाम्रो यहाँ चिजलाई किन बढुवा नगर्ने, त्यो गर्नु सक्यो भने हामी इम्पोर्ट कम गर्ने। अहिलेको विकराल समस्या तपाईँले प्रश्न त गर्नु भएन, हामीसँग के भने 100 रुपियाँ खर्च गर्दाखेरिमा तपाईँको आएर 94 रुपियाँ तपाईँको घाटा पर्छ।
हजुर।
तपाईँको आएर 100 रुपियाँ खर्च 94 रुपियाँ इम्पोर्ट बढी छ, 6 रुपियाँको एक्सपोर्ट छ, 94 रुपियाँको इम्पोर्ट छ तपाईँको।
हो।
त्यस्तो अवस्था आर्थिक तन्त्र त धरायसी बन्छ नि। हामीसँग डलरको सञ्चित कम भएर गइसक्यो तपाईँको आएर, यो पाटो तपाईँले उठाउनु भयो नि तपाईँको आएर।
हजुर।
भने एउटा मतलब के भने राष्ट्रको वैदेशिक व्यापार अथवा आयात निर्यातको प्रश्नमा धेरै गम्भीर प्रश्न आएको छ। बिचरा गरिब मान्छेहरू हजारको 1 रुपियाँ ऋण लिएर खाडी मुलुक र मलेसिया पुग्छन् त्यहाँ, त्यस्तो पसिना बगाएको पैसाबाट देश चलेको छ त्यहाँबाट विदेशी मुद्रा है। अनि हामी चाहिँ त्यहाँबाट हामी चाहिँ विलासिताको सामान झिकाउँछन् तपाईँको आएर।
रेमिट्यान्सले चलेको देश।
हुन त सरकार बल्ल ध्यान पुगेको छ, बल्ल ध्यान पुगेको छ, तर हामीसँग के भने इम्पोर्टभन्दा एक्सपोर्ट बढी हो अथवा एक्सपोर्ट गर्न नसके पनि आयात प्रतिस्थापनको लागि हामीलाई चाहिने वस्तुहरू चाहिँ यहीँ पुरा गर्न सक्यौँ भनेदेखि त इम्पोर्ट गर्नु पर्दैन नि। हो, यो तर्फ ध्यान पुगेको छैन। त्यसले गर्दाखेरिमा प्रोत्साहन भनेको काम गर्ने वातावरणहरू कृषिमा, मासुजन्य पदार्थहरूमा, त्यस्तै अन्य उद्योगहरूमा हामी गर्नु पर्यो। त्यो गर्न सकेपछि र स्वदेशी वस्तु नै युज गर्ने वातावरण क्रिएट गर्न सक्नु पर्यो। सबै नागरिकले स्वदेशी वस्तुले युज गर्नु पर्यो। जस्तै हामी इन्डिया गयो भने त्यहाँको डिपार्टमेन्ट स्टोर जानु, त्यहाँ सारा वस्तु इन्डियन वस्तु यहाँ पाइँदैन तपाईँको आएर, होइन? उनीहरूले इम्पोर्ट गरेर महँगा महँगा वस्तु इम्पोर्ट गर्न सक्थ्यो होला नि तपाईँको आएर। हो, त्यो सरकारको पोलिसी हो। त्यतापट्टि चाहिँ हामी चुकेका छौँ तपाईँको आएर। यो चुकेको अहिले मात्रै होइन, परापूर्वकालदेखि चुक्यो। तर यो निर्भरता भन्ने कुरो, परनिर्भरता चाहिँ बढ्दै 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 गयो, यो चुनिँदै गयो। हरेक महिनामा हामी घाटा बिहोर्दैछौँ तपाईँको। यो चाहिँ बडो गम्भीर प्रश्न हो। यो रह्यो भने धेरै अब राष्ट्रमा ठुलो आर्थिक सङ्कट आइलाग्छ।
यही पारा हो भने देशमा जबसम्म हामी हाम्रो देशको सामान बाहिर नपठाएर यहीँ प्रयोग गर्दैनौँ, बाहिरदेखि अधिकांश सामान ल्याउँछौँ।
यही पारा हो भने होइन, त्यो होइन, आयात प्रतिस्थापन भन्नुहोस् न। हामीलाई चाहिने सामान इम्पोर्ट गर्नु, हामी बनाउन सक्छौँ।
हजुर, पक्कै पनि।
के यहाँको बिस्कुटले यहाँ मतलब कोही मान्छेले कमजोर छ त यहीँको बिस्कुटले पुग्छ नि? मैले उदाहरण मात्र भन्नु खोजेँ मैले।
पक्कै पनि।
यहीँको तपाईँको आएर मतलब मासुजन्य पदार्थहरू हामी यहाँ गर्न सक्दैनौँ, तपाईँको आएर गर्न सक्छौँ नि। त्यो वातावरण क्रिएट गरौँ नि तपाईँको आएर भन्न खोजेँ मैले।
पक्कै पनि सियोदेखि सिटामोलसम्म हामी चाहिँ आत्मनिर्भर बाहिरै छौँ होइन।
सबै सब
अब हेर्ने हो भने 2046 अगाडि र यो 30 वर्षमा चाहिँ विभिन्न सरकारहरू फेरिसकेका छन्। उद्योग व्यवसायीलाई चाहिँ कुन चाहिँ सरकार अलिकति सजिलो भएको थियो कि अथवा अर्को केही हुनुपर्छ सर?
होइन, यसो हो, पहिले र अहिलेकोमा धेरै फरक छ। अहिले खुल्ला अर्थतन्त्र हो। तपाईँ यहाँ बसिकन पहिले एउटा साधारण एउटा एलसी खोल्दाखेरि पनि तपाईँको आएर राष्ट्र ब्याङ्कको पर्मिट लिनु पर्थ्यो। योभन्दा अगाडि तपाईँको वाणिज्य विभागको वाणिज्यको लाइसेन्स लिनु पर्थ्यो, लाइसेन्स राज थियो तपाईँको आएर। र ठुल्ठुला केही उद्योगहरू खोल्दाखेरिमा चाहिँ दरबारका संलग्न हुनुपर्थ्यो। जस्तै वनस्पति घिउको लागि दरबारसँग एट्याच भए हुनुपर्थ्यो एउटा कुरो। शान्ति वनस्पतिको मैले नामै लिन्छु तपाईँको आएर एउटा। अब अहिले के भने कुनै पनि उद्योगहरू, कुनै पनि मतलब आम नागरिकले, व्यवसायीहरूले, उद्योगीले खोल्न पाउँछन् तपाईँको, यो राम्रो पक्ष हो खुल्ला अर्थतन्त्रको परिभाषा। तर खुल्ला अर्थतन्त्र भयो भन्दैमा हामीले सबै चिजहरू बाहिरबाट इम्पोर्ट गर्नुपर्ने कुराहरू त्यो पनि खुल्ला, सबै चिजहरू तपाईँको यहाँको चिज चाहिँ धरायसी भएर जाने सबै कुराहरू, त्यो त भएन नि तपाईँको एउटा कुरो होइन। त्यसले गर्दाखेरिमा यहाँ भएको उद्योगहरूलाई केही मात्रामा संरक्षण हुनुपर्छ। संरक्षण भने क्यास इन्सेन्टिभ दिएर भएन, काम गर्ने वातावरण क्रिएट गर्दा मात्रै गर्न सक्यो भनेदेखि हुन्छ। हाम्रो कस्ट अफ प्रोडक्सन कम गर्न सक्ने हिसाब हुनु पऱ्यो, त्यो गऱ्यो भने चाहिँ हुन्छ। तर पहिलेको अवस्थामा के भने हामी मतलब 46 साल र एयरमा उद्योग धन्दा पनि खोलेको छ, हामीसँग खुल्ला अर्थतन्त्रको मर्मअनुसार काम पनि भएको छ। आज खुल्ला आकाश छ तपाईँको आएर, खुल्ला आकाश छ। आज प्रतिस्पर्धा गर्न सकेन भने त्यत्रो मतलब जेट एयरवेज थियो तपाईँको आएर, डुब्यो नि डुब्यो नि त तपाईँको आएर डुब्यो तपाईँको। योभन्दा अगाडि हामी कहाँ हेर्नु भने नि निकन एयर थियो, नेपाल एयरवेज थियो, कम्पिटिसन गर्न सक्यो भने डुब्यो तपाईँको, नेपालकै परिप्रेक्ष्य गर्नुहुन्छ भनेदेखि। अहिले पनि कतिपय संस्थाहरू चाहे एयरलाइन्स कुराहरू गर्नुहोस्, चाहे उद्योग धन्दाको कुराहरू गर्नुहोस् अथवा सेवा क्षेत्रका कुराहरू के गर्नुहोस्, डुब्छ तपाईँको आएर एउटा कुरो है। तर के छ भने हाम्रो यहाँ चाहिँ आफ्ना उत्पादनहरू नै प्रयोग गर्न सक्ने वातावरणहरू चाहिँ जुन 46 साल र अहिलेभरि झन् झन् परनिर्भरताहरू बढ्दै गएको हो कि त्यसले गर्दाखेरिमा देशको अर्थतन्त्र चाहिँ आयातमुखी बढी मात्रामा भयो र हाम्रो यहाँ उद्योग धन्दा विकास नहुँदाखेरिमा रोजगार वृद्धि हुन सकेन र मानिसहरू सबै बाहिर जान पर्यो। साँच्ची भनौँ अझ म त यति साह्रो मलाई चाहिँ अझ विडम्बना पनि लाग्छ, अझ भुनी खानेका छोराछोरी चाहिँ यहाँ राष्ट्रप्रति नै विश्वास नभइकन अनि क्यानाडा, अस्ट्रेलिया, अमेरिका पुग्छन् तपाईँको। गरिबका छोराछोरी त्यहाँ र कतार र मतलब मलेसिया पुग्छन्। यो चाहिँ आफ्नो देशप्रति नै माया नमा त नभनौँ, तर स्कोप नदेखेर यो गर्ने वातावरण चाहिँ अझ पछिल्लो पिँढीमा चाहिँ झन् परनिर्भरता बढ्दै गएको हो कि देशप्रति झन् खाडल हुँदै गयो कि। आज गाउँ विकास त जानुहुन्छ, गाउँ गाउँ कुना काप्चा ताप्लेजुङ इलाम त सहर भयो, पर पर दूर दराज जानुहुन्छ नि गाउँ बस्ती खाली छ तपाईँको आएर, त्यहाँ खाली बाँझो जमिन भइरहेछ तपाईँको आएर। यसले अलिकति चाहिँ यहाँ राष्ट्रले चाहिँ आफ्नै देशप्रति चाहिँ अविश्वास गरिकन युवाहरू बाहिर पलायन हुने परम्पराहरू, रोजगारीको लागि बाहिर जानुपर्ने बाध्यताहरू, योतर्फ चाहिँ गम्भीर छलफल गर्न चाहिँ आवश्यक छ।
पक्कै पनि यो छलफल अति नै आवश्यक छ। मैले पहिलो पटक चाहिँ हजुरसँग चाहिँ कुराकानी गरेकी हुँ। नेपालमा धेरै उद्योगी हुनुहुन्छ, तर उद्योगको क्षेत्रमा आएर चाहिँ मैले हजुरसँगै पहिलो पटक कुराकानी गरेको हो। नेपालको वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ, धेरैवटा पदहरू होल्ड गरिरहनु भएको छ। मैले सोध्नै पर्ने, हजुरले भन्नै पर्ने, यो बहिनीले यो चाहिँ सोध्या भए हुन्थ्यो नि भन्ने केही त्यस्तो छुट्यो कि सर?
होइन, मलाई केही पनि छैन। म अलिकति तथ्य कुराहरू र भएका कुराहरू र हुनुपर्नेलाई अलिक चेतनामूलक किसिमबाट म कुरा राख्छु मैले, किन राष्ट्रको लागि चेतना गराउन सकेन, वार्निङ गर्न सकेन, करेक्सन्स गर्न सकेन भने हामी यही देशमा बस्छौँ, हामी अझ पछाडि बस्छौँ।
पक्कै।
पछाडि फर्किन नपरोस्, हामी अगाडि बढ्न परोस्, अगाडि बढ्ने वातावरण क्रिएट होस् भनेर मात्रै यो कुरा मलाई भन्नु केही पनि छैन। राष्ट्रले चाहिँ सही अर्थमा अगाडि बढ्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ।
पक्कै पनि यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, मेरो पनि तपाईँ र यो टिभी, तपाईँको टिभीलाई मेरो पनि शुभकामना छ, उत्तरोत्तर प्रगति गरोस्।
Thank you sir.
हस्, धन्यवाद।